नमस्कार। आजको यस राष्ट्रिय गाउँखाने कथा प्रतियोगिता हेर्न पाल्नुभएका भू परिवेष्टित तथा भूपरिवेष्टित सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो हार्दिक अभिवादन। दर्शकवृन्दहरू, हाम्रा जिजुबाजेले हाम्रो बाजेलाई, हाम्रो बाजेले हाम्रो बालाई र हाम्रो बाले हामीलाई सुनाउँदै आउनुभएको कथा हो गाउँखाने कथा। हुन त आजकल यो विश्वभरि नै देशखाने कथा भन्न थालिएको छ। त्यसको अगाडि यो गाउँखाने कथा त केही न केही भएको छ। तैपनि अब आफूले त देश खान नसक्ने भएको हुनाले यही गाउँ मात्रै भए नि खाएर बसौँ भनेर यो गाउँखाने कथाको आयोजना गरेको छु। आजको यस राष्ट्रिय गाउँखाने कथा प्रतियोगितामा सबलाई लडाउँदै, पढाउँदै, थचार्दै, उचाल्दै दुईजना महान गाउँखाने विद्वानहरू आजको यस फाइनलमा आइपुग्नु भएको छ। उहाँहरू हुनुहुन्छ गाउँखाने विद्वान श्री हरिकृष्ण श्रेष्ठ, त्यसै गरी अर्का विद्वान हुनुहुन्छ मदन वंश आचार्य। त दर्शकवृन्दहरू, हामीले आजको यस राष्ट्रिय गाउँखाने कथा प्रतियोगिताको फाइनल प्रतियोगितामा प्रथम तथा द्वितीय हुने दुवैलाई अत्यावश्यक वस्तुको पुरस्कार दिने पनि व्यवस्था गरेका छौँ। त्यो पुरस्कारमा प्रथम हुनेलाई कुनै सुनको तकमा होइन, कुनै सिल होइन, तर सुनको झोल जस्तै अत्यावश्यक अमूल्य तरल पदार्थ एक ट्याङ्कर पेट्रोल प्रदान गरिनेछ। त्यसै गरी द्वितीय हुने टिमलाई पनि कुनै चाँदीको तकमा होइन, तर चाँदी जस्तै झल्ल टल्कने सेतो 1000 बोरा नुन प्रदान गरिनेछ। मदन वंश आचार्यज्यू, यहाँले यस गाउँखाने कथा प्रतियोगितामा यत्रो सफलता प्राप्त गर्नुभयो, यसको लागि यहाँले कसबाट प्रेरणा पाउनुभयो? कृपया हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहुन्छ कि?
मेरो एकजना भन्नै लाज लाग्छ। मेरो एकजना प्रेरणा हुने केटीसँग प्रेम भएको थियो कि, अनि त्यही प्रेरणा हुने केटीकै प्रेरणाबाट प्रेरणा पाएर अनि मैले यो चाहिँ यसो अहिलेसम्म यसो गर्न सकिहाल्छ।
धन्यवाद, धन्यवाद मदनजी। त अर्का विद्वान हरिकृष्ण श्रेष्ठज्यू, अनि यहाँले नि कसबाट प्रेरणा पाउनुभयो?
मलाई एकजना प्रेरणा नामको केटीले धोका दिएर अर्कैसँग गएपछि त्यसकै चोटबाट यो गाउँ।
धन्यवाद। एकजना मित्रलाई प्रेरणाको प्रेमले र अर्को मित्रलाई प्रेरणाको चोटले, जे होस् यहाँ दुवैजनालाई धन्यवाद। त दर्शकवृन्दहरू, म आजको यस राष्ट्रिय गाउँखाने कथा प्रतियोगिताको फाइनल खेल सुरु गर्न लागिरहेको छु। कृपया जोरसँग ताली बजाइदिनुहोस्। धन्यवाद। अब आजको यस राष्ट्रिय गाउँखाने कथा प्रतियोगिताको पहिलो प्रश्न सोध्ने, पहिलो गाउँखाने कथा सोध्दै हुनुहुन्छ गाउँखाने विद्वान श्री मदन वंश आचार्य।
Are you ready?
I am already ready.
Already ready? हेरौँला, अलरेडी रेडी कि नरेडी? ल सोधौँ है त।
सोध्नु, सोध्नु।
ल सोधौँ है। पैसा माग्छ जोगी होइन, क्लिनिकमा जान्छ रोगी होइन, केटीलाई छाम्छ भोगी होइन, दौरा लाउँछ सुरुवाल लाउँदैन, टिभीमा समाचार भन्छ दुर्गानाथ शर्मा होइन, त्यो क्या हो? पैसा माग्छ जोगी होइन, क्लिनिकमा जान्छ रोगी होइन, केटीलाई छाम्छ भोगी होइन, दौरा लाउँछ सुरुवाल लाउँदैन, टिभीमा समाचार भन्छ दुर्गानाथ शर्मा होइन।
डाक्टर सुबोध कुमार पोखरेल।
कसरी?
अब क्लिनिकमा जान्छ, अब पैसा माग्छ जोगी होइन भनेको डाक्टरले फिस माग्छ भनेको, अब क्लिनिकमा जान्छ रोगी होइन भनेको अब डाक्टर क्लिनिकमा जाने परिहाल्छ, रोगी भन्दा बढी डाक्टर क्लिनिकमा जानुपर्छ। अब केटी छाम्छ भोगी होइन भनेको चाहिँ अब डाक्टरले जाँदाखेरि केटी न बुढी छाम्नु परिहाल्छ। अब दौरा लाउँछ सुरुवाल लाउँदैन भनेको चाहिँ त्यो उहाँ डाक्टर सुबोध कुमार पोखरेलले टेलिभिजनमा समाचार भन्दाखेरि यो कम्मरभन्दा माथि मात्रै देखिनु भएको हुनाले मैले कोट टोपी लगाउनु भएको हुन्छ, सुरुवाल चाहिँ लाउनु भएको।
सुरुवालै लगाउँदैन?
टिभीमा समाचार भन्छ दुर्ना शर्मा होइन भनेको चाहिँ डाक्टर सुबोध कुमार पोखरेल दुर्ना शर्मा भन्थ्यो कुरेको।
ठिक छ,
कुनी कुनी सुरुकै क्वेसन त
जवाब दियो भने रिसाउन पाइँदैन, एक नम्बर घट्छ।
उसो भए हो, मिल्छ।
र अब पहिलो गाउँखाने कथाको सही जवाब दिएर हरिकृष्ण श्रेष्ठज्यूले 10 नम्बर प्राप्त गर्नुभएको छ। अब दोस्रो गाउँखाने कथा सोध्दै हुनुहुन्छ 10 नम्बर प्राप्त गर्ने विद्वान हरिकृष्ण श्रेष्ठ।
ओल्ला घरको नरे पल्ला घरमा सरे, पल्ला घरको भर्याङबाट डङडङ लड्यो, त्यो क्या हो?
कसरी?
ओल्ला घरको नरे पल्ला घरमा सरे, पल्ला घरको भर्याङबाट डङडङ लड्यो, त्यो क्या हो?
वल्ला घरको नरे पल्ला घरमा सरी, पल्ला घरको भर्याङबाट डङडङै लडे।
क्या हो?
वल्ला घरको नरे पल्ला घरमा सरी, पल्ला घरको भर्याङबाट डङडङै लडे। आगलो आगलो आगलो
आगो
ल गाउँले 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 गाउँले
आगलो,
कसरी?
गाउँले गाउँले
त्यो आगलो लाउँदाखेरि यता उता यसो गएको भने नि
अनि त्यो डङरङ्गै लड्यो भने क्या?
त्यो त फोर्स बढी भएर आगलो लाउँदाखेरि उताबाट खसेको।
ल गाउँले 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 ल गाउँले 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 गाउँले
गाउँले गाउँले गाउँले गाउँले वल्ला घरको नरे पल्ला घरमा सरी, पल्ला घरको भर्याङबाट डङडङै लड्यो भनेपछि त्यो नरे भन्ने एकजना मान्छे एउटा घरबाट अर्को घरमा डेरा सर्दाखेरि भर्याङबाट चिप्लेर लडेको भनेको त।
ल गाउँले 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 गाउँले
दिनुहोस् त, दिनुहोस्, नसक्ने भए गाउँ दिइहाल्नुहोस् ल।
गाउँले गाउँले ल उसो भए हाँडी गाउँ लैजा,
हाँडी गाउँ के काम थियो हाँडीको बेकार? अहिलेसम्म पिचै नभए ढलै नभए अरे। अलिक राम्रो गाउँले न, राम्रो गाउँले न।
ल उसो भए बाँडे गाउँ लैजा, बाँडे गाउँ, बाँडे गाउँ लैजा।
बाँडे गाउँ कहाँ हुँदैन, टाढा छ, यातायातको सुविधा छैन, अलिक नजिकैले
अब काठमाडौँमा गाउँै छैन, कहाँबाट गाउँ दिनु? अब त भोलि दिनु पऱ्यो। अफिस दिनु पाइन्छ कि? अफिस
अफिस
अफिस त खाला खाल छ,
अब हुन त यो गाउँखाने कथा भएको हुनाले दिन त गाउँै दिनुपर्ने हो।
भएर के गर्नु अब?
अब यो अफिस दिँदाखेरि त फेरि अफिस खाने कथा जस्तो हुन जान्छ। तर ठिकै छ, समयअनुसार परिवर्तन गर्दै लान सक्नुपर्छ। अब समयअनुसार परिवर्तन गर्दै लान सके भए आज हाम्रो यो देशको पनि यो गति हुँदैन थियो होला है। त्यसैले मेरो निर्णय भयो, पाइन्छ ल, दिनु, अफिस पनि दिनु पाइन्छ ल।
ल उसो भए बच्चे म सञ्चार लैजा, म सञ्चार लैजा, खिच खिच खिच।
लैजा। तपाईँ भनेर भन्नु सक्दैनस्, लैजानुहोस् भन्नु सक्दैनस्, तँ भन्नुपर्छ।
कहाँ भयो भयो, पाइन्छ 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 भने छि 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 छि
त लैजाने शिष्टता भन्ने नै छैन, शिष्टता भन्ने नै छैन। यसलाई राजदूत बनायो भने के गर्ला यसले भोलि?
पाइन्छ भने पाइन्छ,
लैजानुहोस् भन्नु सक्दैन,
अब क्वार्टर फाइनलमा अस्ति सधैँ यसो भनिरहेको छु, अब अहिले आएर
पाइन्छ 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 पाइन्छ। अब तपाईँहरू यो बाहिर गएपछि तपाईँ हजुर जे भन्न मन लाग्छ भन्नुहोस्, यहाँ चाहिँ भन्न पाइन्छ। अब परम्परै यही हो, भन्न पाइन्छ
त्यही त
तँ भन्न पाइन्छ।
पाइन्छ पाइन्छ।
ठिक छ, अब तँ नै यसो भन्छस् भने तेरो अर्डर त हामीले मान्नै पर्यो। अब
एम्पायरलाई
के रे
तँ नै यस्तो भन्छस् भने तेरो अर्डर त हामीले मान्नै पर्यो भने।
के रे,
नभए मान्छे यस्तै हो, त्यही त।
कसलाई त भनेको, कसलाई त भनेको? मलाई त भन्न पाइँदैन। मलाई त भन्यो भनेदेखि त 3 वर्षसम्म यो गाउँखाने कथामा भागै लिन नपाउने गरेर रेस्ट्रिक्टेड गरिदिन्छु।
ए अरूलाई चाहिँ तँ भन्न पाइने, हामीलाई चाहिँ भन्नु नपाइने। खुब राम्रो नियम बनाउनु भएको छ। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल ल
अम्पायरलाई
ल यस्तालाई नम्बर दिँदाखेरि विचार गर्नुपर्छ अझ।
गाउँले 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 ल गाउँले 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 गाउँले।
भनिहालेँ म संसार लैजा भनेर गीत, म संसार लैजा,
महासञ्चार के काम थियो तातुन थारा महासञ्चार? दिने हो भने दूर संसारले नि, दूर संसार,
दूर ल ल घिच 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 दूर संसार लैजा लैजा।
दूर संसार। ल ठिक छ। दूर संसारको सेरो फेरो सबै मेरो, दूर संसारले खनेर छोडेको खाटो चाहिँ तेरो, तोप र सिफारिसबाट जडान हुने टेलिफोन जति सबै मेरो, निवेदन र चाहिँ दरखास्तबाट जडान हुने टेलिफोन चाहिँ सबै तेरो। ए त्यो जडान चाहिँ तेरो, त्यो विदेशमा ट्रङ्कल गर्दाखेरि छुट हुन गएको बिल चाहिँ मेरो, टेलिफोन ट्रङ्कलै नगरिकन पनि अरूको बिल गाभेर झुन्डेर आएको चाहिँ कार्ड चाहिँ तेरो। आतिपाति नजाने जति क्या
क्या हो क्या हो क्या हो?
ओल्ला घरको नरे पल्ला घरमा सरे, पल्ला घरको भर्याङमा डङ्गडङ्ग लड्यो भने के भनेदेखि, के भनेदेखि
पल्ला घरको नरे पल्ला घरमा सरी, पल्ला घरको भर्याङबाट डङडङै लड्यो।
भन्यो, के भनेदेखि काङ्ग्रेसको मान्छे पञ्चायतमा गएर निलम्बनमा पऱ्यो भनेको।
ल ठिक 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 ठिक।
पनि भन्न नसकेको।
मदन वंश आचार्यज्यूले यसको पनि सही जवाब दिन सक्नु भएन र हरिकृष्ण श्रेष्ठले पुनः 10 नम्बर प्राप्त गरी 20 नम्बर जम्मा गर्नुभएको छ।
अब गाउँखाने कथा सोध्दै हुनुहुन्छ मदन वंश आचार्य।
त्यो पेट्रोलमा मट्टीतेल त धेरै मिसाएको छैन है।
छैन छैन, ढुक्क भएर
ठिक छ, ठिक छ।
अब मेरो सोध्ने पालो होइन त।
सोध्नुहोस् ल।
ल गाउँले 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 गाउँले
पहिले गाउँखाने कथा भन्नु अनि गाउँले।
अब पछि दिनु परिहाल्छ बेकारमा, अहिले लिइदेऊ नि। एडभान्स गाउँले भनेर। ल ठिक छ, सोध्नु सुन। चढ्न नि हुने, जोत्न नि हुने, तर त्यसको गोबरले पोत्न नहुने, मुख नभएको पुच्छर टाउकोमा गएको त्यो क्या हो?
के अरे के अरे के अरे के अरे के अरे
चढ्न नि हुने, जोत्न नि हुने, तर त्यसको गोबरले पोत्न नहुने, मुख नभएको पुच्छर टाउकोमा गएको त्यो क्या हो?
भैँसी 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 भैँसी।
कसरी कसरी कसरी
गाउँले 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 गाउँले।
कसरी भन्ने किन भैँसी सिद्धिहाल्यो। भैँसी भैँसी भैँसी।
कसरी भन्ने कसरी? उदाहरण त दिनु पर्यो नि, कसरी?
अब चढ्न नि हुने, जोत्न नि हुने, तर त्यसो गोबरले पोत्नु नहुने, मुख नभएको टाउको पुच्छरमा गएको भने चाहिँ भैँसी। अब भैँसीले चढ्न पनि हुन्छ, जोत्न पनि हुन्छ, तर भैँसीको गोबरले पोत्नु हुँदैन, गाईको गोबरले मात्रै पोत्नु हुन्छ। ल हो कि?
अनि मुख नभएको पुच्छर टाउकोमा गएको भनेको छ नि, त्यो के हो नि?
त्यही त भैँसी, त्यही त।
भैँसीको मुख हुँदैन कि भैँसीको पुच्छर टाउकोमा जान्छ? भैँसीको पुच्छर टाउकोमा जान्छ
भैँसीको पुच्छर टाउकोमा जान्छ, किन जाँदैन? झिङ्गा त बन्द जाने।
अनि त्यो गाउँले कुरै सुनिन्छ। अनि मुख नभएको भनेको छ नि त, मुख नभएको भैँसीको मुख हुँदैन के? भैँसी भने देखाएको छैन स्या बज्जे तैँले।
भैँसी देखाएको छैन यसले। काठमाडौँमा बसेर भैँसी नदेखाएको होला अहिलेसम्म कसैले? मानहानि गर्न पाइन्छ अर्काको? हिसाब गरेर 20 वटा जति भैँसी खाइसक्यो होला।
अनि के त, अनि के त, अनि के त मुख नभएको भनेको छ नि त, अनि भैँसी हो त? भैँसीको त मुख भइहाल्छ नि।
अनि मुख नभए पुच्छर टाउकोमा गयो भने के नि?
त्यही त, त्यही त, भैँसी होइन नि त, गाउँले नै कुरोको अनि भन्छु नि।
ल, गाउँ दिनु पर्यो नि त।
ए गाउँ नलिकन भन्ने बनाउने छोरी ए जे छ
ल ल उसो भात गाउँ लैजा, भात गाउँ, भात गाउँ लैजा।
भादगाउँ भने नि, भादगाउँको मान्छेहरू एकदम त्यो एकदम ऊ त्यहाँ जान्ने बुझ्ने भइसकेको छ। काठमाडौँ जस्तो होइन, त्यहाँको कन्ट्रोल गर्न गाह्रो हुन्छ। अफिसले नै अफिस, मैले अफिस दिएपछि मलाई पनि अफिस नै दिएछ यहाँ।
अब के अफिस दिनु त तँलाई? अब राम्रो अफिस दिनु भएन। ल काठमाडौँ नगर पञ्चायत लैजा, लैजा लैजा लैजा।
काठमाडौँ नगर पञ्चायत नराम्रो, काठमाडौँ नगर पञ्चायत नराम्रो, ठिक छ। काठमाडौँ नगर पञ्चायतको सेरो फेरो सबै मेरो, त्यसले बिहान बिहान ट्र्याक्टरमा बोकेर ल्याउने फोहोर जति तेरो, फोहोर जति तेरो। अनि त्यो ट्र्याक्टर किन्दा आउने कमिसन चाहिँ मेरो। त्यो नगर पञ्चायतले नमारिकन पालेर राखिसकेको भुसा कुकुरहरू चाहिँ सबै तेरो। शारदा प्रसाद भट्टराई मेरो, हरिबोल भट्टराई तेरो। आतेपाते नजाने जति क्या हो?
क्या हो क्या हो क्या हो?
चढ्न नि हुने, जोत्न नि हुने, तर त्यसको गोबरले पोत्न नहुने, मुख नभएको पुच्छर टाउकोमा गएको भनेको नेपाली जनता।
कसरी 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 कसरी
नेपाली जनता कसरी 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 यसरी कसरी अब चढ्न नि हुने, जोत्न नि हुने भनेको अब नेपाली जनतालाई चढ्न नि हुन्छ, जोत्न नि हुन्छ त्यो, तर त्यसको गोबरले पोत्न हुँदैन।
कसरी
हो क्या? जनता गोबरले पोत्न हुन्छ त?
किन पोत्नु हुँदैन?
जनता
किन पोत्नु हुँदैन?
गोबरले पोत्न हुन्छ?
त्यो काठमाडौँ डिएसपी कार्यालयको मान्छे थुन्ने फोहोरको भित्ताभरि सबै त्यही मान्छेको
अब त्यो मान्छे जुन डिएसपी कार्यालयको फोहोरमा मान्छे गोबरले पोतेर हुन्छ, त्यो घरमा श्राद्ध बेलामा पोतेको छ,
धेरै घरमा श्राद्ध बेला पोत्यो भने
तेरै घरमा श्राद्ध बेलामा पोते, तेरै घरमा श्राद्ध बेलामा
फेरि झगडा
अस्ति बिरामी भएर झन्डै श्राद्ध गरेर बिरामी हो।
बच्चा कुरा गर्छ, तेरै घरमा श्राद्ध बेलामा पोते।
होइन, यहाँ अम्पायर छ भने डर छैन, अम्पायरको डर छैन, के झगडा यो?
यही त हो नि बिचमा।
अनि मुख नभएको टाउको पुच्छरमा गयो भने के नि?
मुख नभएको भने के हो भन्नु पर्छ? नेपाली जनताको मुख छ, त्यसले जे गरे पनि बोल्दैन तिनीहरू। मुख नभएको भने त्यही हो, नेपाली जनताको मुख छैन। पुच्छर टाउकोमा गएको भने चाहिँ लोग्ने मान्छेहरूको टुपी राखेको, स्वास्नी मान्छेहरूको चुल्ठो बाटेको।
ल यो तेस्रो गाउँखाने कथाको फेरि झगडा, फेरि झगडा। यो तेस्रो गाउँखाने कथाको जवाब दिन नसक्नु भएर हरिकृष्ण श्रेष्ठले 10 नम्बर गुमाउनु भएको छ भने सोही उहाँले गुमाएको नम्बर मदन वंश आचार्यले प्राप्त गर्नुभएको छ।
कसैले गुमाएको नम्बर ल्याएको छैन, मैले आफैले कमाएको नम्बर
मैले गुमाएर नम्बर पाएको त हो नि।
मैले अघि गुमाएको पनि पाइसकेँ नि तैँले दुई दुईवटा।
नम्बर भनेको त एउटाले गुमाउँछ एउटाले पाउँछ, कति झगडा आयो, के झगडा आयो सुरुदेखि?
अनि के खान आयोजना गरेको तैँले?
झगडै झगडा झगडा झगडा। ल अहिलेसम्मको नम्बर हरिकृष्ण श्रेष्ठ 20, मदन वंश आचार्यको 10 नम्बर छ। अब प्रश्न सोध्ने पालो छ हरिकृष्ण श्रेष्ठको।
गोरु हो तर गाईको कोही पनि पर्दैन, त्यो क्या हो?
के रे, के रे?
गोरु हो तर गाईको कोही पनि पर्दैन, त्यो क्या हो?
यो हुनै सक्दैन यो त। यो गाउँको कथा नै मिल्दैन। गोरु भनेपछि त गाईको कोही न कोही त परिहाल्छ नि। गोरु भनेपछि गाईको कि लोग्ने पर्छ, कि दाजुभाइ पर्छ, कि मामा पर्छ, कि काका पर्छ, कोही न कोही त परिहाल्छ नि।
पर्दैन, त्यही त विशेषता छ। गोरु हो तर गाईको कोही पनि पर्दैन, त्यो क्या हो?
गोरु हो, गाईको कोही पनि पर्दैन। ए गोरु हो तर गाईको कोही पनि पर्दैन होइन? भनेपछि त्यो त्यही व्यक्ति हो जसले नेपाल र भारतको सम्बन्ध ध्वस्त पारेर नेपाली जनताहरूको जनजीवन अस्तव्यस्त भइरहेछ अहिले। ल त्यही हो त्यो गोरु भनेको।
ठिक हो,
हो
ठिक हो होइन? त्यसो भए ल बधाई छ मदन वंशीजी, तपाईँले मलाई त साह्रो राम्रो लाग्यो यो प्रश्नको जवाब, साह्रो राम्रो लाग्यो।
हो भन्छ यो।
त्यसैले तपाईँ
मलाई अलिकति नम्बर त यसो हेरिदिनु पर्ला।
हो
मलाई त साह्रै राम्रो लाग्यो यो प्रश्न।
हो
त्यसैले
मलाई पनि नम्बर अलि हेरिदिनु पर्ला, यसलाई पनि हेर्नुपर्छ अलि नम्बर हेर्नु।
म त त्यो हेरेर दिइहाल्छु नि। त्यसैले मलाई यो साह्रै राम्रो लागेको हुनाले यसमा चाहिँ यो मदन वंश आचार्यज्यूले 11 नम्बर प्राप्त गर्नुभएको छ।
11 नम्बर। अनि एउटा गाउँखाने कथाको जवाब दियो भने 10 नम्बर पो पाउनुपर्छ, कसरी 11 नम्बर पायो?
अब 1 नम्बर मेरो तर्फबाट थपेर दिएँ नि त, मलाई राम्रो लाग्छ, मैले पनि थप्नु पाउनु पऱ्यो नि। ल अब गाउँखाने कथा सोध्ने पालो छ मदन वंश आचार्यको, सोधिहाल्नुहोस् ल।
अब मेरो सोध्ने पालो हो।
सोध्नु सोध्नु।
ल गाउँले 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 ल गाउँ चाहिँ ठिक पर्नु। आयो टप्प टिप्यो लग्यो मिटी पुग्यो टारेर टर्दैन त्यो। त्यो क्या?
के अरे के अरे के अरे के अरे?
आयो टप्प टिप्यो लग्यो मिटी पुग्यो टारेर टर्दैन त्यो। क्या होइन?
काल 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 महिमा, काल महिमा।
गाउँले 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 होइन, गाउँले
लेखनाथ पौडेलजीले लेख्नुभएको काल महिमा महिमा हुन्छ।
गाउँले न गाउँले गाउँले गाउँले
काल काल
होइन,
काल होइन, काल होइन भने त्यो गाउँले नकुरो काल त कालै हो, तर काललाई चाहिँ जति पैसा दियो भने छोड्दैन, त्यसलाई चाहिँ अलिअलि दियो भने छोडिदिन्छ त्यसले।
काल त कालै हो नि यो,
कालभन्दा नि कडा छ।
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारे टराइन्थ्यो।
हो आयो टप्प टिप्यो लग्यो मिटी पुग्यो टारेर टर्दैन त्यो। क्या?
यहाँ टेलिफोन सेलिफोन छैन, त्यो लेखनाथ पौडेलज्यूको घरमा फोन गरेर सोध्नुपर्छ, उहाँको छोरा नातिले थाहा छ कि।
किन फोन गरेर सोध्न पाइँदैन?
खालि टाइम लस गर्छ। गाउँले नै खुरुक्क
नसकिने खुर्को गाउँले भइगयो नि, किन टनटन यो?
ल उसले चुरोट कारखाना लैजा लैजा लैजा, घिच घिच चुरोट कारखाना लैजा लैजा।
चुरोट कारखाना यस्तो चुरोट रोक्नु खोजिरहेको छ, चुरोट कारखाना ठिक छ, केही छैन। ल चुरोट कारखानाको सेरो फेरो सबै मेरो, फोक्सोमा लाग्ने क्यान्सर चाहिँ तेरो, फोक्सोमा लाग्ने चाहिँ क्यान्सर तेरो, अमूल्य जीवन मेरो, जति ताने पनि पटक्क धुवा नआउने चुरोट चाहिँ तेरो, त्यस्तो चुरोट बेच्दा पनि आउने नाफा चाहिँ मेरो, कुहिएको सुर्ती तेरो, उच्च गुणस्तरको मेरो, आटेपाटे नजाने जति क्या हो?
क्या हो
आयो टप्प टिप्यो लग्यो मिटी पुग्यो टारेर टर्दैन त्यो भनेको के भनेदेखि ट्राफिकले ड्राइभरको लाइसेन्स खोसेर लगेको।
साह्रै साह्रै राम्रो मदन वंशीजी, साह्रै राम्रो, साह्रै राम्रो।
कति राम्रो
मेरै लाइसेन्स खोसेर लग्यो, अब के भन्नु अब?
आयो टप्प टिप्यो लग्यो मिटी पुग्यो टारेर टर्दैन।
लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, साह्रै राम्रो।
धाँधली भएको छ, धाँधली यहाँ मलाई थाहा छ, धाँधली।
यसको सही जवाब दिन नसक्नु भएर हरिकृष्ण श्रेष्ठजीले आफ्नो नम्बर गुमाउनु भएको छ भने यसमा मदन वंश आचार्यज्यूले मेरो 2 नम्बर सुद्धा थप गरेर 12 नम्बर प्राप्त गर्नुभएको छ। अब गाउँखाने कथा सोध्ने पालो पनि हरिकृष्ण श्रेष्ठको।
हेलो एम्पायरजी, क्या हो त्यो रत्नमार्गमा लुगा बेच्न राखेको बोल्नु? एउटा गाउँखाने कथामा 10 नम्बर 12 नम्बर फिक्स गर्नुपर्छ, कहिले 10 दिएको छ कहिले 12 दिएको छ।
राम्रोसँग कुरा गर्न जान्नुपर्छ
Shut up! Umpire is umpire.
हो नि।
Umpire is umpire. अम्पायरसँग सवाल जवाफ गर्न पाइँदैन।
त्यही सवाल जवाफ गर्न नपाउँदा नपाउँदा आज नेपालमा नुन पाउनु छोडिसक्यो, मर्तेल पाउनु छोडिसक्यो, अझ सवाल जवाफ गर्न नपाइने।
चुप! अम्पायरसँग छलफल गर्ने होइन। खुरुक्क अर्को गाउँखाने कथा सोध्नुहोस्।
जति जुगी आए पनि कानै चिरेको भनेको के हो?
के रे?
जति जोगी आए पनि कानै चिरेको भनेको के हो?
जति जोगी आयो भने कानै चिरेको हो। जति जोगी आयो भने कानै चिरेको हो भने के हो, के हो? हजुरलाई स्याटर दियो कि क्या हो?
गाउँले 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 गाउँले
जति जोगी आयो नि त्यति त पनि भन्न सक्दिनँ। जति जोगी आयो नि कानै चिरेको भनेको जति मन्त्री आयो नि पैसै खाने भनेको। ल त
गाउँले गाउँले गाउँले
गाउँले गाउँले मिलेन।
गाउँले गाउँले
जति जोगी आयो नि कान, ए जति जोगी आयो नि कानै चिरेको भनेको उसो भए पञ्चवर्षीय योजनाहरू। ल त जति योजना आए पनि देश उस्ता उस्तै भने।
कसरी?
ल
ल गाउँले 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 ल गाउँले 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 ल गाउँले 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 गाउँले।
गाउँले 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 गाउँले। ल उसो भए बङ्गलादेशको चटगाउँ लैजा। चटगाउँ, बङ्गलादेशको चटगाउँ लैजा।
बङ्गलादेशको चटगाउँ। आहा, त्यो चटगाउँ त्यो छुन मात्रै पाए त कस्तो हुन्थ्यो, लैजाने कुरा गर्छ। त्यो 13-14 किलोमिटरले रोकेर पो त यहाँ त्यो आफ्नो देशभित्र भएको दिन मिल्ने गाउँ दिएन।
चटगाउँ दिँदैन, चटगाउँ दिँदा हुँदैन।
किन टाइम पास गरेर लिएर आएको?
उसो लडगाउँ लैजा, लडगाउँ, लडगाउँ, लडगाउँ लैजा।
लडगाउँ कहाँ छ त्यो लडगाउँ?
कहाँ छ, कहाँ छ, मलाई के थाहा, खोजेर लैजा न लडगाउँ।
टाइम पास गर्नु पाइँदैन।
ल भाइ आज नसक्ने भए खुद गाउँ दिनुहोस् न, किन ढिलो गरिरहने?
खुरुक्क गाउँ सिद्धिहाल्यो।
के दिने अब, छानेर लैजा ल, छानेर लैजा ल, छानेर के मन पर्छ, छानेर लैजा, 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 ल।
के छानेर लैजा। उसको राष्ट्रिय पञ्चायत लैजान्छ। राष्ट्रिय पञ्चायत लैजान्छ।
राष्ट्रिय पञ्चायत, राष्ट्रिय पञ्चायत ल लैजा, ल लैजा। पानी चुहेर दलिन फुस्केर कसो टाउको लाग्यो। लैजा राष्ट्रिय पञ्चायत लैजा।
राष्ट्रिय पञ्चायतको सेरो फेरो सबै मेरो, अविश्वासको प्रस्ताव तेरो, विश्वासको प्रस्ताव मेरो, 0 आवर तेरो, 24 आवर मेरो। जति बोले नि अन भइरहने माइक चाहिँ मेरो, बोल्दा बोल्दै बिचमा अफ हुने माइक चाहिँ तेरो। लक्ष्मीमुखी मान्ने जति सबै मेरो, ज्वालामुखी मान्ने जति सबै तेरो, इत्तर र वामपन्थी जति सबै तेरो, हामपन्थी जति सबै मेरो, आकेपछि नजान्ने जति क्या
क्या क्या क्या
जति जोगी आयो भने कानै चिरे भनेको। आज बिहान मेरो घरमा 4जना जोगी आएको थियो, चारैजनाको कान चिरेको।
नियमापट्टि, नियमापट्टि, नियमापट्टि।
कसरी नियम आएको?
यो आफ्नो घरमा जोगी आएको कुरा सुनाएर राष्ट्रिय पञ्चायत खानु पाइँदैन।
त्यो त पाइँदैन, पाइँदैन। ल
अब अर्का घरमा जोगी आएको कुरा के थाहा छ मलाई?
त्यो पाइँदैन, पाइँदैन, पाइँदैन,
नियमापट्टि
पाइँदैन, पाइँदैन।
पाइँदैन, मरिगए पाइँदैन। ल पाइँदैन, मरिगए नि पाइँदैन। के
ल उसको यस्तो गाउँ खाने प्रतियोगिता भाग लिनु पनि आएन।
पाइँदैन त।
यही प्रतियोगिता हेर्नु भने यत्रो दर्शकहरू टिकट काटेर जुत्ता खानु, जुत्ता हान्नुहोस् उहाँलाई। जुत्ता त्यत्रो मान्छेले जुत्ता हाने। के गीत दिने बेकार?
कस्तो? ल पाइन्छ, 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 पाइन्छ।
आफ्नो घरमा जोगी आएको सुनाएर राष्ट्रिय पञ्चायत
ल भयो, पाइन्छ, पाइन्छ, पाइन्छ। अब ल यो जोगी आएको जवाब दिन नसकेर मदन वंश आचार्यज्यूले 10 नम्बर गुमाउनु भएको छ र हरिकृष्ण श्रेष्ठज्यूले 10 नम्बर प्राप्त गर्नुभएको छ।
10 नम्बर दिने हो भने 12 नम्बर दिनु न त म गएँ।
ल भयो, 12 नम्बर पाउनुभयो। ल 12 नम्बर,
यो त ब्ल्याकमेल गर्नु खोजेछ यसले, ब्ल्याकमेल,
ल 12 नम्बर प्राप्त गर्नु।
ल दिने हो भने 15 नम्बर दिनु न त म गएँ। होइन?
ब्ल्याकमेल गर्नु खोजेछ यसले।
अब कहाँ 2 नम्बरसम्मको मैले ग्रेस दिन सक्छु त, त्यो आफ्ना अधिकारै नभएको नम्बर मैले कहाँबाट दिन्छु? 2 नम्बरसम्म मैले दिन सक्छु। ल 12 नम्बर पाउनुभयो। ल अब गाउँ खाने प्रश्न सोध्ने पालो छ मदन वंश आचार्यको। अब अहिलेसम्मको क्रम सङ्ख्या यस प्रकार छ, हरिकृष्णको 32, मदन वंशको 33।
अझै 1 नम्बर पुगेन कस्तो धाँधली गर्ने उ गर्नु पर्ने।
सुसेलेर सोध्नु पाइन्छ एम्पायरजी?
सुसेलेर पाइन्छ त, पाइन्छ।
सुसेलेर
अब हाच्छिउँ गरेर खोकेर जे भने सोध्न पाइन्छ, सोध्नुहोस्।
खोकेर हाँस्छ जे। म सुसेलेर एउटा गाउँखाने कथा सोध्छु। क्या हो,
के रे के रे के रे के रे
क्या हो, क्या हो?
भनेको मन्त्रीले गरेको भाषण जे जे भन भनेर सिकाए त्यही त्यही मात्र भनेको।
कसरी हो?
ठ्याक्कै मिल्यो हो भने होइन।
त्यसो भए हरिकृष्ण।
श्रेष्ठज्यूले पुनः 10 नम्बर प्राप्त गरी 42 नम्बर प्राप्त गर्नुभएको छ भने मदन वंश आचार्यको अहिलेसम्मको नम्बर 33। अब गाउँखाने प्रश्न सोध्ने पालो छ हरिकृष्ण श्रेष्ठको।
जुन गोरुको सिङ छैन त्यसको नाम तिखे, त्यो क्या हो?
जुन गोरुको सिङ छैन त्यसको नाम तिखे।
क्या हो?
प्रधानमन्त्रीलाई स्याहार दिनु खोजेको क्या?
गाउँले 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 गाउँले।
गाउँले गाउँले होइन त्यो।
जुन गोरुको सिङ छैन उसको नाम तिखे।
जुन गोरुको सिङ छैन त्यसको नाम तिखे। ए जुन देशमा पेट्रोल छैन त्यही देशमा वान वे भनेको।
राम्रो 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 ल राम्रो। यसको पनि सही जवाफ दिएर मदन वंश आचार्यले अर्को 10 नम्बर प्राप्त गरी 43 नम्बर पुर्याउनु भएको छ। अब अर्को गाउँखाने प्रश्न सोध्दै हुनुहुन्छ मदन वंश आचार्य।
मेरो पालो हो। ल ल राम्रोसँग सुने अझ। बाँदरको हातमा निलो नरिवल, त्यो क्या हो?
के रे के रे के रे?
बाँदरको हातमा निलो नरिवल, त्यो क्या हो?
ओ एम्पायरजी, तपाईँको हातमा निलो नरिवल छ?
मलाई हेर्नु खोजेको क्या
बाँदरको हातमा निलो नरिवल भनेको त्यो बाँदरले चाहिँ त्यो डल्लो भान्डा चोरेर ल्याएको होला। त्यो डल्लो भान्डा हुन्छ नि, भान्डा डल्लो, त्यो निलो निलो कलेजी कलेजी।
गाउँले गाउँले म भनिहाल्छु नि, गाउँले न गाउँले
त्यो बाँदरको हातमा निलो नरिवल भनेको चाहिँ अब त्यो चाहिँ के भनेदेखि त्यो बाँदरले के चिज चोर्नलाई हात छिरायो होला, त्यो हातमा लट्ठी हिर्कायो होला, टुटुरको उठेर निलो डल्लो भयो।
गाउँले नै नसक्ने कुरामा किन बल गर्ने, बल किन किन खेर पुऱ्याउने बलको?
मिल्यो मिलेन?
छ्या बाँदरको के खाद्य संस्थान, ठिक।
ल उसले खाद्य संस्थान लैजा, खाद्य संस्थान लैजा, लैजा लैजा।
खाद्य संस्थानको सेरोफेरो सबै मेरो। खाद्य बिक्री गर्दा हुने आधा अरबको घाटा चाहिँ तेरो। अधिराज्यभरि खाद्यान्न ढुवानी गर्ने ठेकेदारहरू पनि सबै मेरो। दुर्गम क्षेत्रमा राम्रोसँग आउँछ खाद्यान्न तेरो, किनभने पञ्च र प्रशासनको मिलोमतोमा हुने कारोबार सबै मेरो। त्यो दुर्गम क्षेत्रको लागि भनेर पठाउँदा सुगम क्षेत्रमै बिक्री हुने खाद्यान्न पनि सबै मेरो। त्यसरी बिचैमा खाद्यान्न बिक्री हुँदा पनि खाद्यान्न बुझिलिएँ भनेर आउने भरपाई मात्र चाहिँ तेरो। अब यतिका कुरा थाहा हुँदा हुँदै पनि एक अक्षर नलेख्ने अखबार पनि मेरो। आटेपाटे नजाने जति क्या हो क्या हो क्या हो?
क्या हो क्या हो?
बाँदरको हातमा निलो नरिवल भनेको भन, कस्तो गाह्रो भएको र। बाँदरको हातमा निलो नरिवल भनेको दर्शकहरूले भन्न सक्छन् के?
कोनि?
सक्दैन सक्दैन भइहाल्यो। बाँदरको हातमा निलो नरिवल भनेको साझा यातायात संस्थानको हातमा निलो जापानिज बस भनेको। निलो नरिवल भनेको निलो बस भनेको जापानिज बस।
ल चित्त बुझ्यो? चित्त बुझ्या हो? मैले राम्रो मुखले चित्त बुझ्या हो भनेर सोद्धा मलाई धारे हात लगाएको हुनाले हरिकृष्ण श्रेष्ठको नम्बर निलम्बन गरी मदन वंश आचार्यले 11 नम्बर दिएको छ। अब गाउँखाने प्रश्न सोध्दै हुनुहुन्छ हरिकृष्ण श्रेष्ठ।
नपसेसम्म पस्न गाह्रो, पसेपछि निस्किन गाह्रो, त्यो क्या हो? ल गाउँले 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 गाउँले।
नपसेसम्म पस्न गाह्रो, पसेपछि निस्कन गाह्रो हो। कस्तो अप्ठ्यारो यो त। नपसेसम्म पस्न गाह्रो, पसेपछि ल मैले थाहा भएँ। नपसेसम्म पस्न गाह्रो, पसेपछि निस्कन गाह्रो भनेको जाडो महिनाको सिरक।
कसरी कसरी?
कसरी? जाडो महिनाको सिरक पहिला चिसो भएर भित्र पस्न गाह्रो हुन्छ, पसिसकेपछि तातो भएर फेरि बाहिर निस्कन गाह्रो हुन्छ नि, त्यही हो।
ल गाउँले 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 गाउँले।
नपसेसम्म पस्न गाह्रो, उसले नपसेसम्म पस्न गाह्रो, पसेपछि निस्कन गाह्रो भनेको राजनीति। ल त राजनीति, राजनीतिमा पनि पस्न गाह्रो हुन्छ, पसेपछि निस्कन गाह्रो हुन्छ, त्यही हो।
कसरी?
ल
मिलेन मिलेन। त्यो नपसेसम्म पस्न गाह्रो, पसेपछि निस्किन गाह्रो भने के भन्ने थाहा छ?
थाहा छैन।
त्यही बाँदरको हातको निलो नरिवल चोरेर अफिस जान लाग्यो भनेको।
बस चढेर अफिस जान लागेको। पहिला त्यो बसमा जान पस्न एकदम गाह्रो हुन्छ, पसेपछि फेरि निस्कन गाह्रो हुन्छ। कस्तो भनेदेखि त्यति पनि भन्न नसकेको थुक्क मेरो दिमाग कति चाल।
थुक्क, मलाई पनि थुक्क,
किन?
गाउँ नै लेख्न बिर्सेको।
के
ल, अब हरिकृष्ण श्रेष्ठज्यूले गाउँ लिन बिर्सिनु भएको हुनाले उहाँलाई हुस्सु दण्ड लगाइन्छ। सोही हुस्सु दण्डको आधारमा उहाँले 5 नम्बर मात्र प्राप्त गर्नुभयो। अहिलेसम्म उहाँको नम्बर 47, मदन वंशको 54।
यो तपाईँहरू दुईजना मामा भान्जा त पर्दैन।
किन
न त किन यो जहिले पनि मलाई हुस्सु दण्ड
गाउँ लिन नसकेपछि नियमअनुसार त काट्न पर्यो
कुरा कुरा गर्न जान्नुपर्छ, कुरा कुरा कुरा।
नियम बुझाउ क्या मान्छे भाषा
होइन? के गरे के खोज्यो?
ए
यसलाई नेक्स्ट गर्छु म,
जहिले पनि 5 नम्बर काट्ने, 10 नम्बर 2 नम्बर।
नेक्स्ट गर्छु। सुरक्षा गार्डलाई बोलाउ।
कुरा गर्न जान्नुपर्छ, कुरा। त्यसै दोषा दोष गरे हुन्छ? डिप्लोमेसी भनेको छैन।
दिमाग छैन के गाउँखाने भाग लिन्छ?
यत्रो मान्छेले एम्पायर बनाएर हुन्छ,
यत्रो मान्छे यत्रो भए पनि बुद्धि ठुलो हुनुपर्छ। मान्छे यत्रो भएर के गर्नु? हात्ती पनि ठुलो छ, हात्तीको बुद्धि छ? गोरु कहीँको।
फेरि हात्ती जस्तो नि मान्छे, सुँड राख्यो भने ठ्याक्कै हात्ती जस्तो।
पुच्छर एउटा हाल्यो भने गोरु जस्तो हुन्छ।
के रे
गाले गोरु के
त अनि
ल अब गाउँखाने प्रश्न सोध्ने पालो मदन वंश आचार्यको।
गीत गाएर सोध्नु पाइन्छ?
गीत गाएर अब खोकेर त पाइन्छ भने गीत गाएर किन नपाउनु, पाइन्छ।
गीत गाएर
बरु जवाफ पनि गीतबाटै दिनुपर्छ।
ल, म पनि खोकेरै गीत गाउँछु। गीत गाएर जवाफ दिन सकिन्छ होइन?
तेरोभन्दा राम्रो स्वर त दिन सकिहाल्ने।
अरूको भरमा बाँच्नुपर्छ हातै नहुनेले, एक दिन भोकै मर्नुपर्छ पौरख नहुनेले। अरूको भरमा बाँच्नुपर्छ हातै नहुनेले, एक दिन भोकै मर्नुपर्छ पौरख नहुनेले। म त मेरै पौरख खान्छु, म त हातका नङ्ग्रा ख्याउँछु यी भने क्या हो?
के रे के रे के रे के रे के रे
सुनेन बुझेन? ल राम्रोसँग सुन, म फेरि गाइदिइहाल्छु नि। ल सुन। अरूको भरमा बाँच्नुपर्छ हातै नहुनेले, एक दिन भोकै मर्नुपर्छ पौरख नहुनेले। म त मेरै पौरख खान्छु, म त हातका नौरा खुवाउँछु यी भने क्या हो?
भनेको के भनेदेखि, हेर आउँदा पञ्चको मन बाङ्गो भइदिनाले, छिमेकीले हेप्यो आज नाङ्गो भइदिनाले। हेर आउँदा पञ्चको मन बाङ्गो भइदिनाले, छिमेकीले हेप्यो आज नाङ्गो भइदिनाले। विकासको झ्याली बित्यो, चाकरी नै दिन बित्यो, जनजीवन अस्तव्यस्त कमाउनमै सबै मस्त घुस फ्री हुनाले, थुपौरेहरू जति सबै ठुला भइदिनाले, थुपौरेहरू जति सबै ठुला भइदिनाले।
नियमापत्ति, नियमापत्ति। यस्तो पनि गाउँखाने प्रश्नको सवाल जवाफ हुन्छ यो? यस्तो स्याटरिकल गाउँखाने प्रश्नको सवाल जवाफ गरेको हुनाले दुवैजनाको 5-5 नम्बर निलम्बन गरिएको छ।
अनि स्याटरिकल गाउँखाने प्रश्न सोध्ने, स्याटरिकल गाउँखाने जवाफ दिनु परेन। उहाँको काट्नु मेरो किन काट्ने बेकार?
मैले सोधेँ भन्दैमा जवाफ दिनुपर्छ त?
अम्पायरसँग छलफल गर्ने, फेरि अझ छलफल गर्ने। ल अम्पायरसँग छलफल गरेको हुनाले हरिकृष्ण श्रेष्ठको 5 नम्बर निलम्बन गरिएको छ भने मदन वंश आचार्यको 5 नम्बर थमौती गरिएको छ। ल ल अब गाउँखाने प्रश्न सोध्ने पालो छ हरिकृष्ण श्रेष्ठको।
जा जा जा, ए भाग लिनु मन नलागे जा,
यिनीहरू दुईजना मामा भान्जा हो, के थाहा छ मलाई।
ए भाग लिनु मन नलागे जा न, जा जा।
त्यो त अब जान्ने कुरै होइन। अब
खुरुक्क सोध्ने गाउँखाने कथा,
1000 बराबर नुन आउँछ, किन छोड्ने हो? पक्न तपाईँ यहाँबाट बाहिर निस्किन तपाईँ बेपत्ता बोरामा हालेर बेपत्ता पार्नु पक्नु।
खुरुक्क गाउँखाने कथा सोध। यहाँ दर्शकहरूलाई बोर हुन्छ, चाँडो सोध।
के सोध्ने अब? जवाब दिने नम्बर काटेको छ, सोध्यो भने नम्बर काटेको छ। पनि यहाँ अब गीत गाएर गाउँखाने कथा सोध्ने विचार सिक्नु परेको नि मुढे पर्ने, त्यो बारेमा उ गर्नुपर्ने। नकचरो दाजुको
नियमापत्ति त्यो ठुस्स परेर गीत गाउनु पाइँदैन, हँसिलो मुख लाएर सोध्नुपर्छ।
हाँस्ने काम गरिरहेको पो हँसिलो। नकचरो दाजुको क्या राम्रो बानी, नकचरो दाजुको क्या राम्रो बानी, भाइलाई तर्साएर दर्शाएर बाटोमा खुट्टा तेर्स्याएर भाइ मारी के खाने, नक्सर दाजुको क्या राम्रो बानी, भाइलाई तर्साएर नक्कली माया दर्शाएर बाटोमा खुट्टा तेर्स्याएर भाइ मारी के खाने, क्या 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 नक्सर दाजुको।
भनेको के भनेदेखि दाजुको नियतमा लाग्यो नि शङ्का, यो दाजुको नियतमा लाग्यो नि शङ्का, कहिले ताक्छ मालदिप्स कहिले त श्रीलङ्का। हे यो दाजुको नियतमा लाग्यो नि शङ्का, कहिले ताक्छ मालदिप्स कहिले त श्रीलङ्का। यो दाजुको मन त छिकटी कालो, यो दाजुको मन त छिकटी कालो, यसपालि मुक्का खाने नेपालको छ पालो, यसपालि मुक्का खाने नेपालको छ पालो। हो कि होइन?
हो।
होइन भन्ने को?
दूरदर्शन, आकाशवाणी र टाइम्स अफ इन्डिया।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।